पशुपति आर्यघाटमा बेवारिसे लास जलाउने विनयजङ बस्नेत र पूजा विश्वकर्माको अन्तर्वार्तामै चल्यो रुवाबासी। बुवाको 16 कक्षा पढाउने सपना अधुरो रह्यो भन्दै पुजा र बिनय बुवा सम्झँदै धरधरी रोए।
गरिब भए पनि बुवाले त्यति धेरै पढ्नु भएको थिएन, लगभग 1-1 सम्म पढ्नु भएको थियो। अनि जहिले पनि भन्नुहुन्थ्यो तँलाई म 16 क्लाससम्म पढाउँछु भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुराहरू अहिले सम्झिन्छु होइन। अहिले ब्याचलर भन्छन्, मास्टर भन्छन्, तर मेरो बुवालाई के थाहा थियो मास्टर डिग्री होइन। मेरो दिदी हुनुहुन्छ, दिदीलाई चाहिँ 12-13सम्म पढाउँछु, तँलाई चाहिँ 16सम्म जसरी पनि पढाउँछु भन्नुहुन्थ्यो कि होइन। अनि त्यो पढाइको हकमा, विभिन्न हकमा चाहिँ एकदम धेरै याद आउँछ। सायद बुवा भएको भए जसरी पनि ऋण गरेर होस् जे गरेर होस् पनि पढाउनुहुन्थ्यो होला, 16सम्म पढाउनुहुन्थ्यो होला होइन एकदम।
म पढाउँछु तँलाई 16 सम्म होइन, अब रुनु पर्दैन, मिस गर्नु आफ्नो ठाउँमा छ।
अनि मिस गर्छु होइन त्यो बुवाको कुराहरू मिस गर्छु होइन। बुवालाई चाहिँ सायद मेरो छोरी हेर्न मन थियो, एउटा नातिनी हेर्न मन थियो होला होइन। त्यही पनि खुसी छु, मिस चाहिँ धेरै गरेको छु।
ओके, पूजालाई सम्झाउन कतिको गाह्रो हुन्छ बिनय दाई?
गाह्रो हुँदैन। जस्तो धेरै बुझेकी छ पूजा, उसले मलाई नजिकबाट देखाए पनि त हो नि। म एउटा बाउ भएर अघि नै उसले भने त्यो मलाई असाध्यै मनमा पऱ्यो, फिल भयो क्या। त्यो अवस्थामा म सकिसकेको बेलामा पनि पूजाले मलाई म छु भनेर स्वीकारेको हो। मेरो सबै यथार्थ, मेरो विगत, मेरो आनी बानी सबैलाई होइन उसले स्वीकारेर होइन, अनि म तपाईँको जीवनमा म छु, म हुन्छु, धरानमा मान्नुहोस् भनेको व्यक्ति महान व्यक्ति हो। अनि बाउ भन्छ छोरी भनेर भने मैले बाउको मुख हेर, बाउ भन् भने उसले बाउ भने असाध्यै खुसी लाग्यो। पहिलो शब्द नै छोरीले आज बिहान उठ्ने बित्तिकै बाउ भन्ने मलाई। मेरो प्रत्येक वर्षको बाउ खुवाउने औँसी र आमा खुवाउने औँसी यसै गरी बित्छ। विशेष गरी काम चाहिँ त्यही हो, उनीहरूकै नाउँमा गर्ने हो। त्यही भएर आजको दिन छोरीले मलाई बिहान उठ्ने बित्तिकै बाउ भने त्यो चाहिँ खुसीको कुरा।
त्यो दृश्य मेरो आँखा अगाडि आइरहन्छ। उहाँले चाहिँ केही लेखेर हामीलाई भन्न खोजिरहनु भएको थियो, एउटा पेपर र पेन मागिरहनु भएको थियो, तर बिखको मात्रा धेरै भइसकेको हुनाले उहाँले चाहिँ त्यो लेखेर भन्न सक्नु भएन। अहिलेसम्म मलाई लाग्छ कि बुवाले चाहिँ के भन्न खोजिरहनु भएको थियो अथवा के हामीलाई के लेखेर दिन खोजिरहनु भएको थियो, त्यो अपुरो चिजहरू फादर्स डेमा एकदम याद आउँछ होइन।
बुवालाई सम्झिँदाखेरि चाहिँ नि बुवा सँगै जोडिएको नाम हो नि त बेवारिसे भन्ने, किनकि मेरो बुवा पनि झन्डै बेवारिसे भइसक्नु भएको हो। त्यो अस्पतालको लास घरको पाले दाइले त भन्नुभएको थियो, 2 दिन नआएको भए बाबु तिमी होइन, 2 दिन नआएको भए तिम्रो बुवालाई खोज्दै तिमी 2 दिन नआएको भएदेखि यो 8वटा लासभित्र थियो, अरू पनि बेवारिसे हुन्, कोही पनि छैन तिनीहरूको आफन्त, 10वटा जम्मा हुन्थ्यो, हामी लगेर कतै खाल्डोतिर लगेर पुरिदिन्थ्यौँ, तिमी जिन्दगीभर बाउलाई खोजेर बस्थ्यौ। पछि बुवाको मृत्युपछि म आफै बेवारिसे भएँ, बुवा हुनुहुन्थ्यो र सबै चिज थियो क्या होइन। त्यही भएर म अहिले पनि धेरै बुवा अथवा आमा भएकाहरूलाई भन्छु, बाँचुन्जेलमै रहेछ, बाँचुन्जेलमै होइन। मरिसकेपछि म बा भए यस्तो गर्थेँ, म बाउ बाँचे भए यसो गराउँथेँ, यस्तो हुन्थ्यो भनेर भन्नु त्यो बेकार हो
चाहिँ नेपाली समुदायका व्यक्तिहरू कोही नभएको भए सायद हामीले पनि हाम्रो बुवाको त्यो लासलाई चाहिँ अन्तिम समयमा हेर्न पाउँदैनथ्यौँ क्या। अनि मलाई अहिले चाहिँ के लाग्छ भनेदेखि ओहो, त्यो समयमा आफ्नो मान्छेहरू नभएको भए हाम्रो बुवालाई पनि कहाँ लान्थे कहाँ राख्थे, सायद बुवालाई देख्न पाउँथ्यो कि पाउँदैन थियो, मेरो भाइले चाहिँ बुवालाई राखबत्ती दिन पाउँथ्यो कि पाउँदैन थियो। त्यस्तो समयबाट अहिले आउँदाखेरि अहिले यसरी बेवारिस लासहरू देख्दाखेरि लाग्छ मान्छेको आफन्त चाहिँ हुनुपर्ने रहेछ।
होइन। आजको दिनबाट चाहिँ नि बाउ बाउहरू मिलेर आफ्नो छोराछोरीको चाहिँ नि माघी भनौँ न विवाह गर्ने क्या, र अन्तर्जातीय पनि माघी चाहिँ विवाह गरेर र उत्सव मनाएर चाहिँ नि अन्तर्जातीय विवाह गर्ने चाहिँ नि आजको दिनबाट यो बाउ बाउहरूले पनि त्यो गरिदिनु पऱ्यो क्या होइन। अनि मुखले चाहिँ नि भन्नुहुन्छ, त्यही भएर चाहिँ बुवाहरूलाई पनि सबै बुवाहरूलाई भन्न चाहन्छु, जातीय विभेद कहिले पनि नगरौँ होइन। र आफ्ना बच्चाहरूप्रति जति उत्तरदायी हुनुहुन्छ बच्चाहरूले पनि त्यति नै उत्तरदायी हुनुपर्छ।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
बिनयजी र पूजालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके, आज कुसे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन होइन, बिनय दाइलाई हामीले बिहानै पशुपति जानुभएको देख्यौँ र पूजालाई पनि जानुभएको हामीले त्यो देखेका थियौँ सामाजिक सञ्जाल मार्फत। कस्तो रह्यो समग्रमा आजको दिन दाइ, थोरै सेयर गरौँ न।
आजको दिन बिहान उठ्ने बित्तिकै छोरी र पूजा यतापट्टिको बेडमा सुत्छन्, म यतापट्टि। अनि त्यसपछि आज बाउ खुवाउने औँसी स्पेसल, भोलि अब एउटा विशेष दिन जस्तो लाग्थ्यो। बिहान उठ्ने बित्तिकै छोरी चाहिँ हामीभन्दा चाँडै उठ्छ क्या, यो फुच्ची जहिले पनि चाँडै उठ्ने, एक्लै खेलेर त्यो कहीँ नजाने खेलेर बस्ने गर्छ। अनि मेरो निन्द्रा ऊ छोरी खेल्दै रहेछ, बिहान 5 बजी बजेको थियो। अनि पूजा पनि उठिसकेका थिइन्। मेरो ट्याक्कै निन्द्रा खुल्यो। अनि छोरी खेल्दै थिए, बाउ बाउ भन्दै थियो बिचरा, मलाई उठाउनु खोजेको उसले। अनि मैले जुरुक उठेर हेरेँ, अनि जुरुक हेरेर हाँसेँ। अनि बाउ भन् छोरी भनेर भने मैले, बाउको मुख हेर, बाउ भन् भने उसले बाउ भने। असाध्यै खुसी लाग्यो। पहिलो शब्द नै छोरीले आज बिहान उठ्ने बित्तिकै बाउ भन्ने मलाई। अनि त्यसपछिबाट मेरो बुवा आमाको फोटोमा पूजा गरेँ। अनि त्यही हो, अब अरू त एज युजुअल जस्तो थियो, बा आमालाई सम्झेँ। त्यसपछि पशुपतिमा यिनीहरूको एउटा सानो त्यो नवजात शिशुहरू सद्गत गर्नु थियो। सद्गत गर्नुलाई मैले उनीहरूलाई त्यो किस अस्पतालसम्म पठाएँ। अनि म चाहिँ नि अलिक चाँडै पशुपति जानुपर्ने काम थियो, म बिहान अब त्यहाँ उसमा घाटमा गएँ। त्यसपछिबाट अब अहिले बेलुका साँझमा चाहिँ नि नवजात शिशुहरू र अर्को शवहरू पनि छन्, त्यसको लागि तयारी गर्दैछौँ। समग्रमा प्रत्येक दिन बेवारिसे बेसहारा सडक आर्यघाट लासक्रियमय हो, त्यसै गरी नै बित्यो। तर आजको दिन स्पेसल चाहिँ मलाई लागेको बुवा आमालाई सम्झिन पाएँ। प्रत्येक जस्तो बुवाहरूलाई फोन गरेँ मैले, मेरो ससुरालीमा आमाहरूलाई सबैलाई फोन गरेँ। अनि त्यसपछि मैले बुवा भनेर मान्नुपर्नेहरूलाई फोन गरेँ। आत्मैदेखि बा आमा भनेर भनेकाहरू छन्, एक दुईजना म्याग्दीमा हुनुहुन्छ, यता पर्वतमा हुनुहुन्छ, अनि यता घरतिरै हुनुहुन्छ, काँडाघारीमा हुनुहुन्छ, होइन, जस हुन्छ नि सबैलाई मैले त्यो जुन सम्मान अनुसारको नम्बर पनि राखेको हुन्छु, त्यही अनुसारले बुवा भनेर चाहिँ गरेपछि सबैलाई गरेँ। मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न, होइन। अनि अब उनीहरूलाई पनि स्वर्गमा बसेर जस सम्झेँ, होइन, उहाँले हेर्नुभयो होला। मेरो प्रत्येक वर्षको बाउ खुवाउने औँसी र आमा खुवाउने औँसी यसै गरी बित्छ। विशेष गरी काम चाहिँ त्यही हो, उनीहरूकै नाउँमा गर्ने हो। त्यही भएर आजको दिन छोरीले मलाई बिहान उठ्ने बित्तिकै बाउ भने, त्यो चाहिँ खुसीको कुरा।
ओके, पूजाको समग्रमा कस्तो रह्यो आज? अब हुन त यो कुराहरू निकाल्न त नहुने हो, त्यही पनि कुरा गर्दा गर्दा कता कताबाट आइहाल्छ। आजको दिनमा अरू दिनमा पनि मिस हुन्छ, तर आजको दिनमा चाहिँ अझ स्पेसल्ली बुवा कतिको मिस हुँदो रहेछ?
आज एकदम धेरै मिस गरेँ मैले होइन। बुवा नहुनुभएको त लगभग 15-16 वर्ष नै भइसक्यो, तर आजको दिनमा एकदम धेरै सम्झना पनि आयो, किनभने हरेक व्यक्तिले आजको दिनमा आफ्नो फेसबुक वालदेखि लिएर होइन आफ्नो बुवाको फोटो राखेर पोस्ट गर्नुहुन्छ, फादर्स डे भन्नुहुन्छ, अनि आज बुवालाई टाढा टाढाबाट भेट्न जानुहुन्छ होइन। अनि मेरो बुवा हुनुहुन्न अनि उहाँको पनि हुनुहुन्न होइन। त्यो हिसाबले चाहिँ हामीले एकदम धेरै मिस पनि गरेका छौँ। अकालमै उहाँको मृत्यु हुन पुग्यो होइन, जुन कुराले अझै पनि हामीलाई एकदम पीडा दिन्छ। बुवाको मृत्यु हुने बेला पनि मैले बारम्बार भन्ने गर्छु, बुवाले चाहिँ हामीलाई थाहा नदिएर बिख खानु भएको थियो। त्यो दृश्य मेरो आँखा अगाडि आइरहन्छ। उहाँले चाहिँ केही लेखेर हामीलाई भन्न खोजिरहनु भएको थियो, एउटा पेपर र पेन मागिरहनु भएको थियो, तर बिखको मात्रा धेरै भइसकेको हुनाले उहाँले चाहिँ त्यो लेखेर भन्न सक्नु भएन। अहिलेसम्म मलाई लाग्छ कि बुवाले चाहिँ के भन्न खोजिरहनु भएको थियो अथवा के हामीलाई के लेखेर दिन खोजिरहनु भएको थियो, त्यो अपुरो चिजहरू फादर्स डेमा एकदम याद आउँछ होइन। किनभने मनमा उहाँको केही कुरा नभएको भए अथवा उहाँले केही भन्न नखोजेको भए सायद त्यसरी एउटा कापी र पेन माग्नुहुन्न थियो होला होइन। त्यो क्षणहरू चाहिँ अधुरो पनि रह्यो, अपुरो पनि रह्यो। त्यो कुराहरूलाई एकदम धेरै सम्झिन्छु अनि धेरै दुःख पनि लाग्छ। हुन त मृत्यु सबैको हुन्छ, तर हामीसँग जोडिएको मान्छे, जोसँग हाम्रो सम्बन्ध जोडिरहेको छ त्यो व्यक्ति चाहिँ हाम्रै आँखा वरिपरि भइरहोस् जस्तो महसुस हुन्छ। तर बुवा हुन सक्नु भएन। आज मलाई त्यो फेसबुकमा लेखेर हाल्न पनि आँट आएन क्या होइन, कसरी हालौँ म जस्तो भयो। अनि मसँग फोटो पनि थिएन, मेरो दिदीले फोटो पुरानो फोटो हाल्नुभएको रहेछ कि फेसबुकमा, त्यही फोटो तानेर भर्खरै मात्रै मैले पोस्ट गरेँ। के शब्द लेखौँ, के लेखौँ, फादर्स डे कसरी भनौँ जस्तो लागिरहेको थियो मलाई, तैपनि पोस्ट गरेँ।
आमासँग कुरा भयो आज, के भन्नुभयो?
मम्मीसँग कुरा भयो, मम्मीले जे सधैँ कुरा हुन्छ मम्मीसँग, तैपनि मम्मीले चाहिँ अब बुवा हुनुहुन्न होइन, नभए पनि बुवा जस्तै हामी छौँ होइन, तिमीहरूलाई केही पऱ्यो भने हामी गर्छौँ, कहिले पनि चिन्ता नलिनु भन्नुहुन्छ।
हजुर,
जस अहिलेसम्म स्थान लिनु भएको छ बुवाको, मम्मीले दिदीले कहिलेकाहीँ के परिहाल्यो भने पनि उहाँहरूलाई नै भन्छु, जसलाई चाहिँ कहिले पनि बुवाको कमी चाहिँ महसुस गराउनुहुन्न।
ओके, आज समग्रमा कसरी सम्झिने बिनय दाई, तपाईँले जसरी तपाईँले आफ्नो कामको सुरुवात गर्नुभएको छ, तपाईँले पटक पटक भन्नुहुन्छ मेरो बुवा पनि बेवारिसे भएकै कारणले गर्दाखेरि मैले बेवारिसे शवहरू जलाउन थालेको, मलाई कहिले पनि डर लाग्दैन भनेर तपाईँले भन्नुहुन्छ। तपाईँले बेवारिसे शवलाई प्रेम गर्नुहुन्छ र आजसम्म पनि बेवारिसेको पिता बिनयजङ बस्नेत भनेर एउटा नाम इस्टाब्लिस भएको छ। आज बुवालाई कसरी सम्झिने बिनयजङ बस्नेत भएर चाहिँ?
हो नि, आज विशेष गरी बुवाकै दिन। बुवा हुनुहुन्थ्यो र सबै चिज थियो। बुवाको साथमा असाध्यै केही पनि दुःख पीडा त्यस्तो केही पनि महसुस हुन्थेन। बुवा सिद्धियो होइन। अब कुनै चाडपर्व परोस् जेसुकै परोस् बुवा मेरो बाउ हुनुहुन्छ भन्ने हुन्थ्यो। बुवा नभइसकेपछि मेरो बुवा बित्नु भएको पनि 23-24 वर्ष लगभग भइसक्यो। बुवाको मृत्यु मैले देखेको छु नजिकबाट। समसाँझै घरबाट खाना खाएर मैले पकाएको ढिँडो खाएर म मेरो साथी कहाँ गएर आउँछु है एकछिन भनेर चाहिँ नि टक्क एकदम एक्टिभ, हामीभन्दा नि एक्टिभ हुनुहुन्थ्यो हिँडेको बुवा। 20 रुपियाँ दिनुभएको थियो चाहिँ मलाई बुवाले। त्यो दिउँसो बुवा र म मात्रै घरमा खाना बनाउने मै हो होइन। अनि बेलुका चाहिँ नि बुवाको रिटायरमेन्ट भएको भर्खर 1.5-2 महिना जस्तो भएको थियो क्या, जागिरबाट पेन्सन भएको। अनि म साथीभाइसँग यसो जाने, मेरो नै आमा हुनुहुन्थेन, एकजना गुरुबा भन्ने हुनुहुन्थ्यो यहाँ तपाईँको यो उसमा लाजिमपाटमा।
लाजिमपाट।
अनि दुईजना चाहिँ नि असाध्यै मिल्नुहुन्थ्यो। अनि गाडी आयो लिनलाई, यहाँबाट गुरुबा लिन आउनुभयो होइन। अनि गाडी आयो, ल गुरुबा गाडी आयो, म गएँ। बेलुका तरकारी पकाउनलाई त्यो दिउँसो के तिन तरकारी छैन भने किन है भनेर 20 रुपियाँको रातो नोट मलाई दिएर आँगनबाट बिदा हुनुभएको बुवा फर्केर आउनु भएन त्यो दिन होइन। उहीँ बस्नुभयो होला भन्ठाने। अनि बेलुका अब कहिलेकाहीँ गुरुबा आएर हामी गाउँमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ बुवा गएर एक दिन बस्नुहुन्थ्यो। उनीहरू दुईजना मात्रै भए नि यसो दुःख सुखका कुरा गर्ने, किनकि दुईजनाकै श्रीमती हुनुहुन्थेन होइन। अनि बस्नुभयो होला भन्ठान्ने, भोलिपल्ट पनि साँझसम्म नआएपछि अनि फोन गरेँ। त्यो बेला मोबाइलहरू हुन्थेन, त्यो घरमा पनि लाइन लाइनको फोन थियो। हिजै गएको भन्नुभएपछि अनि खोज्न थालेँ हो। अनि खोज्दै जाँदाखेरि सबैतिर आफन्त इष्टमित्र प्रहरी प्रशासन अस्पताल जाँदाखेरि चाहिँ अब टिचिङ अस्पतालको शवगृहमा चाहिँ नि बुवाको लास 3 दिनपछि भेट्यो, सद्गत गरे हो। अनि बुवालाई सम्झिँदाखेरि चाहिँ नि बुवा सँगै जोडिएको नाम हो नि त बेवारिसे भन्ने, किनकि मेरो बुवा पनि झन्डै बेवारिसे भइसक्नु भएको हो। त्यो अस्पतालको लासघरको पाले दाइले त भन्नुभएको थियो, 2 दिन नआएको भए बाबु तिमी होइन, 2 दिन नआएको भए तिम्रो बुवालाई खोज्दै तिमी 2 दिन नआएको भएदेखि यो 8वटा लासभित्र थियो, अरू पनि बेवारिसे हुन्, कोही पनि छैन तिनीहरूको आफन्त, 10वटा जम्मा हुन्थ्यो, हामी लगेर कतै खाल्डोतिर लगेर पुरिदिन्थ्यौँ। तिमी जिन्दगीभर बाउलाई खोजेर बस्थ्यौ होइन, बाउ बिहान जानुभएको कहाँ जानुभयो कहाँ जानुभयो भनेर जिन्दगीभर खोज्थ्यौ, कमसेकम तिमीले बाउ भेट्यौ होइन, लास भेट्यौ, लगेर पशुपतिमा सद्गत गर्छौ, दागबत्ती दिन्छौ होइन। अब तिमीले चाहिँ नि भनौँ न अब आफ्नै बुवालाई चाहिँ भनौँ मृत्यु भएपछि गर्ने सबै चिज गर्छौ, त्यो भएर तिमी भाग्यमानी हौ। कतिलाई त हेर्दा यसका मान्छेहरू त आफन्त भेटेन, तीभित्र भएका लासहरूको त न छोरो खोज्न आयो न आफन्त खोज्न आए, अब यिनीहरूलाई लगेर गाडिदिने हो। त्यही भएर यिनीहरू व्यवहारिसै हुन्, आफन्त छैनन्, यिनीहरूको आत्माले मुक्ति पाउँदैन भनेपछि तिम्रो बाउको आत्माले मुक्ति पायो कमसेकम भन्ने कुरा भएपछि त्यो चिजले स्ट्राइक गरेर मैले त्यो बेलादेखि नै व्यवहारिसीहरूको लागि केही गरौँ भनेर सोचिरहेको हो। तर बुवा भएको भएदेखि एउटा बेग्लै हुन्थ्यो होइन। अहिले पनि बुवाको नाउँ चाहिँ मर्न दिनुभएको छैन। म आफैले पनि काम गर्दाखेरि बुवाकै नामबाट काम गरे हो। बुवाको मृत्युदेखि त्यो लासहरूदेखि अनि त्यो लास बुवाको 1 नम्बर चिता छ, त्यो भित्ताको चाहिँ चिता छ पशुपतिमा, त्यहाँ साँझमा लिएर आएर सद्गत गरे हो, मैले दागबत्ती दिएँ हुँ। त्यहाँ अरू सबै चिताहरू खाली थिए। अनि मैले मेरो दिमाग चाहिँ नि त्यहीँ गइरह्यो, त्यो पाले दाइले भनेको कुरा र त्यो लासहरू देखाएको थिएँ, बुवाको लास, लासै लासको चाङमा बुवाको लास थियो। अनि तिनीहरूलाई पनि लिएर आएर बाबुआमा नभए मान्छे दागबत्ती दिनु पाइन्छ भन्ने त्यो बेलामा चलन थियो, अहिले पनि त्यो चलन छ। बाबुआमा भएकोले दागबत्ती दिनु हुँदैन, नभएकोले दिने भन्छन् एउटा परिपाटी। अनि मेरो नि आमा हुनुहुन्न, बुवा बितिहाल्नुभयो, तिनीहरूलाई पनि लिएर आएर कमसेकम सँगै दागबत्ती दिनु पाएदेखि तिनीहरूको आत्माले नै मुक्ति पाउँथ्यो, म दिन्थेँ दागबत्ती भन्ने खालको त्यो खाली चिताहरू हेर्दै मैले त्यतातिर गएको थियो, हुँदै गयो। त्यसपछि पछिबाट मैले पशुपतिबाटै बुवाकै नामसँग त्यो बेला मैले मनमा राखेको थिएँ, मैले जीवनमा मसँग पैसा भयो, मैले केही गर्नु पऱ्यो, मैले केही गर्न सकेँ र केही गर्छु भन्ने जीवनमा केही लाग्यो भनेदेखि म त्यही व्यवहारिसे लासहरूको, त्यही व्यवहारिसे शवहरूको चाहिँ म सद्गत गर्छु। म त्यही व्यवहारिसे आफन्त नभएका भन्ने ती व्यक्तिहरूको आफन्त बन्छु, छोरा बन्छु, दागबत्ती दिन्छु र तिनीहरूको आत्मालाई मुक्ति हुने काम चाहिँ नि म दागबत्ती दिएर गर्छु, म व्यवहारिक लासको सुपर्द गर्छु भनेर भन्न थालेँ। पछि बुवाको मृत्युपछि म आफै व्यवहारिक भएँ। बुवा हुनुहुन्थ्यो र सबै चिज थियो क्या, होइन। त्यही भएर म अहिले पनि धेरै बुवा अथवा आमा भएकाहरूलाई भन्छु, बाँचुन्जेलमै रहेछ, बाँचुन्जेल नै होइन। मरिसकेपछि म बा भए यस्तो गर्थेँ, म बाउ बाँचे भए यसो गराउँथेँ, यस्तो हुन्थ्यो भनेर भन्नु त्यो बेकार हो। बाँचेको बेलामा हो, होइन। कतिपय कुरामा हो मलाई बुवाले गाली गर्नुहुन्थ्यो, अब कतिकाहीँ मन मिल्ने थिएन, पढ्नुपर्छ त पढ, किन नपढाए भनिरहनु हुन्थ्यो। त्यो त हाम्रो लागि रहेछ। बुवाले प्रत्येक भनेका शब्दहरू हाम्रो लागि रहेछन्, होइन। प्रत्येक गरेका गालीहरू हाम्रो लागि रहेछन्, बुवाको लागि त के पनि होइन रहेछ। त्यो बेला हामीलाई चाहिँ नि यातना दिएको जस्तो, पढ्नुपर्छ भने जस्तो, स्कुल जा, चाँडै उठ, घरको त्यति काम गर, होइन। त्यो चाहिँ नि हामीलाई गाली गरे जस्तो अथवा मलाई भनौँ न अलिकति काम गराएको जस्तो लाग्थ्यो। तर
जस्तो पूजालाई मैले सोध्न चाहन्छु, प्रत्येक दिन जस्तो तपाईँले पनि बेवारिसे शवहरूको दाह संस्कार गर्नुहुन्छ पशुपतिमा, विनयजङजीसँगै मिलेर तपाईँको श्रीमान हुनुहुन्छ, धेरैलाई थाहा छ, धेरै काममा सपोर्ट पनि गरिराख्नु भएको छ, बाहिर आएर बोल्नुपर्छ भनेर उहाँले हौसला पनि दिनुहुन्छ। बेवारिसे शवहरू जलाउँदै गर्दाखेरि चाहिँ कस्ता खालका प्रश्नहरू चाहिँ मनमा उठ्छन् र उठ्थे अहिलेसम्म र उठिरहन्छन् तपाईँको?
पक्कै पनि उहाँले डोराउनु भएको काममा अहिले पछिल्लो समयमा मैले केही उहाँलाई सहयोग गर्न सकिरहेको छु। व्यवहारशील लासहरूलाई जब हामी पशुपति लिएर आउँछौँ होइन, त्यति बेला मनमा लाग्छ क्या हामी त एकदम सानसाना थियौँ क्या, अनि हामी इन्डियाको पनि एकदम पहाडी भेगमा त्यहाँ थियौँ। अनि मम्मी चाहिँ त्यस्तो बाठी होइन, लेखे पढेको होइन, उहाँलाई चाहिँ एकदम सोझो क्या होइन। त्यति बेला जब बुवाको मृत्यु भयो अस्पतालसम्म जानलाई कोही पनि थिएन। म थिएँ होला 5, 6, 6-7 वर्षको थिएँ, मेरो भाइ सानसाना थिए, अनि एकजना दिदी मात्रै हुनुहुन्थ्यो क्या। अनि त्यहाँ जाँदाखेरि पनि त्यहाँको इन्डियन मान्छेहरूले चाहिँ दिदी त्यो एउटा प्रहरी केस हुन्छ भन्ने हिसाबले चाहिँ दिदीलाई पनि त्यहाँ नजिक जान दिनु भएन। अनि त्यहाँ चाहिँ नेपाली समुदायका व्यक्तिहरू कोही नभएको भए सायद हामीले पनि हाम्रो बुवाको त्यो लासलाई चाहिँ अन्तिम समयमा हेर्न पाउँदैनथ्यौँ क्या। अनि मलाई अहिले चाहिँ के लाग्छ भनेदेखि ओहो त्यो समयमा आफ्नो मान्छेहरू नभएको भए हाम्रो बुवालाई पनि कहाँ लान्थे कहाँ राख्थे, सायद बुवालाई देख्न पाउँथ्यो कि पाउँदैन थियो, मेरो भाइले चाहिँ बुवालाई दागबत्ती दिन पाउँथ्यो कि पाउँदैन थियो। त्यस्तो समयबाट अहिले आउँदाखेरि अहिले यसरी बेवारिस लासहरू देख्दाखेरि लाग्छ मान्छेको आफन्त चाहिँ हुनुपर्ने रहेछ, चाहे बाचुन्जेल हेरोस् अथवा खाना दियोस् नदियोस् त्यो छुट्टै कुरा छ, तर कोही मर्दाखेरि उसको मान्छे चाहिँ आउनै पर्दो रहेछ क्या। अहिले त्यो लासहरूको अवस्था पनि त्यही हुन्छ क्या। हामीले अस्पतालबाट ल्याउँछौँ, प्रहरीको सहकार्यमा प्रहरीले फोन गर्नुहुन्छ होइन, कस्तो पीडा छ त्यहाँ होइन। उनीहरूको कोही न कोही आफन्त त छ नि होइन, आमा नहोला बाउ नहोला दिदीभाइ नहोला, तर जोडिएको नाता त छ नि होइन। तर त्यो लासलाई चाहिँ बेवारिसे भनेर राखिएको छ, बेवारिसे अवस्थामा छ, कुहिएको छ होइन। उनीहरूको शरीरहरू निकाल्दाखेरि विभिन्न भागहरू छुट्टिएर आउँछ होइन। कतिपयको लासहरू निकालेर लाँदाखेरि त सिङ्गो लास पनि जाँदैन, एउटा मान्छेको टाउको अर्को मान्छेको जिउमा हुन्छ, अर्को मान्छेको हात अर्को मान्छेकोमा जान्छ भनेदेखि त्यस्तो अवस्थाबाट ती लासहरूलाई जलाउनु पर्ने हुन्छ, त्यो जलेर जान्छन्। अनि आफन्तको त्यहाँ महत्त्व चाहिँ म त्यहाँ लाग्छ कि मलाई होइन। अहिले कस्तो हुन्छ भने कतिपयमा मान्छेहरू अहिले सम्बन्ध जोड्छन् होइन, आफ्नो मान्छे भन्छन्, आफ्नो मान्छे भनेर साथ दिइरहेका हुन्छन्, तर उनीहरूले त्यो महत्त्व नबुझेर जाँदाखेरि अथवा उनीहरूले त्यो महत्त्वलाई लत्याएर जाँदाखेरि त्यो समय त सबैको आउँछ होइन। त्यो कारणले गर्दाखेरि भइरहेको सम्बन्धलाई बुझ्न जरुरी छ होइन। कसैले हौसला दिइरहेछ, साथ दिइरहेको छ भनेदेखि त्यो चिजहरूलाई चाहिँ बुझ्न जरुरी छ। जबसम्म हामीले बुझ्दैनौँ हाम्रो समय पनि त्यही हो जस्तो लाग्छ मलाई।
के भन्न मन छ आज बुवालाई?
बुवालाई फेरि पनि एकदम धेरै धेरै सम्झना भन्न चाहन्छु। कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला होइन, यो दृश्य हेर्दै हुनुहुन्छ होला, सम्झिरहनु भएको छ होला, अदृश्य शक्ति भएर बस्नु भएको छ जो हामीसँग बोल्न सक्नुहुन्न, हाम्रो आँखा अगाडि आउन सक्नुहुन्न, तर यस्तो कहिलेकाहीँ अप्ठ्यारो पर्छ नि त होइन, कहिलेकाहीँ सँगै हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ क्या होइन। विभिन्न समस्याहरूबाट कहिलेकाहीँ समाधान हुँदाखेरि त्यो पैतृक शक्ति छ कि जस्तो लाग्छ मलाई। धेरै धेरै सम्झिन्छौँ हामी, एकदम मिस गर्छौँ।
काखमा छोरी हुँदै गर्दाखेरि छोरीले बुवाको माया पाइरहेको छ, तपाईँको नि उमेर त्यति धेरै भएको छैन, तर जसरी छोरीले बुवाको माया पाएको छ त्यस्तै गरेर मैले चाहिँ पाउन सकिनँ भन्ने कुराको त्यो अभाव कतिको हुन्छ?
अहिले त्यो अभाव हुन्छ, धेरै पटक पनि भएको छ। किनभने बुवा भनेको बुवा नै हो होइन। आफ्नो बच्चाहरूको इज्जतको लागि आफू बदनाम भइसकेको हुन्छ बा, त्यो मैले धेरैजनाको देखेको छु, आफ्नो घरभित्र मात्र नभएर प्रत्येक बाउहरू आफू झुकेर, आफू लडेर, आफ्नो इज्जत बेचेर आफ्नो सन्तानको लागि उभिएको हुन्छ, ताकि आफ्नो बच्चाहरूको इज्जत कहीँ पनि नखसोस्, आफ्नो बच्चाहरू अगाडि बढ्नुपर्छ भनेर त्यस्तो धेरै उदाहरण बाबुहरू देखेको छु मैले होइन। त्यसमध्ये मैले आफू नजिक रहेर चाहिँ मैले आफ्नो बुवाबाट त्यो कुराहरूलाई महसुस गर्न नसके पनि मैले देखेको चाहिँ बिनय सरलाई हो कि त्यस्तो होइन। उहाँले चाहिँ आफ्नो बच्चाको लागि आफूले कसैलाई छोरी भन्नुभएको छ भने त्यो छोरीको इज्जतको लागि कति ठाउँमा बेचिनु पर्यो, कति ठाउँमा झुक्नु पर्यो, कति ठाउँमा गाली खानु पर्यो, भनाइ खानु पर्यो, त्यो हो क्या बाउ। जबसम्म हामीले बाउको महत्त्व बुझ्दैनौँ नि त्यो बच्चाहरू पतन हुन चाहिँ निश्चित छ क्या होइन। बाउ र आमाको महत्त्व बुझ्न पनि जरुरी छ होइन। आमा कोमल हुन्छन्, उनीहरूले सबै कुराहरू सहन सक्दैनन्। हामीले बाउलाई चाहिँ एकदम हार्ड देख्छौँ क्या, ओहो बाउ त रिसाहा छ, ओ बाउ त कडा छ, बाउको अगाडि यो बोल्नु हुँदैन, ऊ गर्नु हुँदैन। तर बाउ जबसम्म बलियो हुँदैन उसको बच्चाहरू कहिले पनि अगाडि बढ्दैनन्। त्यो हिसाबले चाहिँ बाउ भनेको बाउ नै हो। बाउलाई एकदम सम्मान र इज्जत गर्न जरुरी छ र धेरै मिस गर्छु मैले बुवालाई। सायद मेरो बुवा भएको भए पनि प्रत्येक पाइलामा सजग गराउनुहुन्थ्यो होइन। तर प्रत्येक घटनाहरू के राम्रो हुनको लागि मात्रै हुन्छ क्या होइन। आज बुवा सायद यो संसारमा भएको भए आज बिनय सरसँग मेरो सम्बन्ध फेरि जुड्दैन थियो होइन। बुवाको सपना साकार छुट्टै थियो। गरिब भए पनि बुवाले त्यति धेरै पढ्नु भएको थिएन, लगभग 1-1सम्म पढ्नु भएको थियो। अनि जहिले पनि भन्नुहुन्थ्यो तँलाई म 16 क्लाससम्म पढाउँछु भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुराहरू अहिले सम्झिन्छु होइन। अहिले ब्याचलर भन्छन्, मास्टर भन्छन्, तर मेरो बुवालाई के थाहा थियो मास्टर डिग्री होइन। मेरो दिदी हुनुहुन्छ, दिदीलाई चाहिँ 12-13सम्म पढाउँछु, तँलाई चाहिँ 16सम्म जसरी पनि पढाउँछु भन्नुहुन्थ्यो कि होइन। अनि त्यो पढाइको हकमा, विभिन्न हकमा चाहिँ एकदम धेरै याद आउँछ। सायद बुवा भएको भए जसरी पनि ऋण गरेर होस्, जे गरेर होस् पनि पढाउनुहुन्थ्यो होला, 16सम्मै पढाउनुहुन्थ्यो होला होइन एकदम।
म पढाउँछु तँलाई 16 सम्म होइन, अब रुनु पर्दैन, मिस गर्नु आफ्नो ठाउँमा छ,
अनि मिस गर्छु होइन त्यो बुवाको कुराहरू मिस गर्छु होइन। तर जे भयो र त्यो पनि राम्रै भएको छ होइन। कसैको मृत्युले कोही यो संसारबाट बिदा हुँदाखेरि होइन कसैलाई राम्रो हुन्छ भनेदेखि त्यो मलाई राम्रो पनि भयो एक हिसाबले। बुवा बितेर जानुभयो त्यो राम्रो भयो भन्न खोजेको होइन। त्यस्तो उहाँको अनुपस्थितिले फेरि नयाँ मोड लियो जिन्दगीमा। यस्तो राम्रो मान्छेसँग भेट भयो, विवाह भयो, आज छोरी छ होइन। बुवालाई चाहिँ सायद मेरो छोरी हेर्न मन थियो, एउटा नातिनी हेर्न मन थियो होला होइन। तै पनि खुसी छु, मिस चाहिँ धेरै गरेको छु।
ओके, पूजालाई सम्झाउन कतिको गाह्रो हुन्छ बिनय दाई?
गाह्रो हुँदैन। त्यस्तो धेरै बुझेकी छ पूजा, उसले मलाई नजिकबाट देखाए पनि त हो नि। म एउटा बाउ भएर अघि नै उसले भने त्यो मलाई असाध्यै मनमा पऱ्यो, फिल भयो क्या। म जुन सम्बन्ध नाता राख्छु नि मान्छेलाई भन्छु, त्यो इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो सबैप्रति होइन। त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ भनौँ न आफूलाई चुक्न बाध्य बनाउँछन्, झुक्न बाध्य बनाउँछन् होइन। आफ्नो ठाउँमा छ, तर भगवान्ले देखाएको छन् भन्छु म। तर पूजा बुझेकी मान्छे हो, उसले देखेकी छ होइन। कति छोरीहरू मैले आफ्नो इमान्दारीपूर्वक उ गरेँ होइन। अब म फोन पनि गरिरहेको हुन्छु कहिलेकाहीँ। उता बुवा आमालाई त आमा पनि बुवा जस्तै हो नि। अनि बिहान पनि मैले फोन गरिसकेँ उता होइन, ससुरालीमा फोन गरेर आमा मैले कुरा गरेँ, सम्झाउन गाह्रो हुँदैन, बुझेकी, असाध्यै बुझेकी मान्छे हो। अब मेरो त्यो मान्छे चाहिँ नि मलाई ऊ किन निस्वार्थ जस्तो लाग्छ भनेदेखि उसले मेरो सबै यथार्थ स्वीकारे हो क्या। मेरो जीवनका प्रत्येक सत्यहरू, प्रत्येक यथार्थहरू उसले स्वीकारे हो। उसले स्वीकारेर मलाई अँगाले हो। म कस्तो अवस्थामा थिएँ, एउटा उठ्न सकिरहेको थिइनँ होइन, एउटा दौडिरहेको मान्छे, केही दुई चारजना स्वार्थ बोकेका व्यक्तिहरूको कारणले गर्दाखेरि मलाई मेरो काम को चाहिँ नि भनौँ न त्योलाई यिनीहरूले यस्तो डिजास्टरै गर्न खोजे। त्यो अवस्थामा म सकिसकेको बेलामा पनि पूजाले मलाई म छु भनेर स्वीकारेकी हो। मेरो सबै यथार्थ, मेरो विगत, मेरो आनी बानी सबैलाई होइन उसले स्वीकारेर होइन, अनि म तपाईँको जीवनमा म छु, म हुन्छु, धरानमा मान्नुहोस् भनेकी व्यक्ति महान व्यक्ति हो। सम्झाउनु पर्ने उसलाई कुनै कुराहरू छ जस्तो लाग्दैन, असाध्यै बुझेकी छिन्। र कहिलेकाहीँ चाहिँ नि मलाई यही बाउ खुवाउने औँसी होइन, म पनि सम्झिन्छु नि त, छोरीहरू छन्, इज्जत दिएका छोरीहरू छन् होइन, छन् अहिले पनि।
सम्झिन्छु उनीहरूलाई होइन। अनि कहिलेकाहीँ मिस हुन्छ, किनकि भगवान्लाई थाहा छ र मैले ती नानीहरूलाई गरेका, ती छोरीहरूलाई गरेको इज्जतमा आफू लिलामी भएर, आफू पृथ्वी भएर सहेर, ठिक छ, मैले भाइ भनेको छु, मैले छोरा भनेको छु, मैले बुवा भनेको छु, मैले छोरी भनेको छु, यहाँ छ र उहाँहरूलाई पनि राम्रोसँग थाहा छ होइन। भगवान्को अगाडि आफ्नो आत्मासँग कसैले झुटो बोल्न सक्दैन। तैपनि त्यो कहिलेकाहीँ चाहिँ नि अनि मिस हुन्छ मलाई पनि बाउ ह्याप्पी फादर्स डे भनेर लेखिदिएको हुन्थ्यो फेसबुकतिर। मेरो छोरी चाहिँ सलिना अस्ट्रेलियाबाट, अरू हुनुहुन्छ, अनि त्यो उहाँहरू पनि एउटा फोन हुन्छ कहिलेकाहीँ, त्यो मिस हुन्छ। तैपनि आफूले अब भनौँ न, म पूजालाई हेर्छु सबै चिज बिर्सिन्छ क्या, ए पूजा हो जसले मेरो यथार्थ स्वीकार्यो त्यो मेरो असल मित्र पनि उयो हो, असल साथी, असल श्रीमती, असल अभिभावक पनि हो। अहिलेसम्म उसलाई सम्झाउनु पर्ने कुराहरू त्यस्तो लाग्दैन, अब आफै रुन्छे होइन। अरू बेलामा त घरमा चाहिँ नि उसलाई कुनै पनि कुराले उसलाई चोट नपरोस् होइन, किनकि मैले त्यो एक फेरि चुकिसकेको श्रीमान हो नि त म। अब चाहिँ नि म उसलाई त्यो बेलामा मलाई छ नि त होइन, मैले यो चिजमा चुकिँदो रहेछ, अरूको देखिन्छ, आफूले भोग्या हो भनेपछि श्रीमतीलाई कुनै पनि कुराले असहजता होइन, उसलाई अलि त्यो फिल नहोस् भन्ने सोच्छु म चाहिँ नि। अनि मैले त्यही हिसाबले मेरो विशेष गरी मेरो काम, मेरो व्यवहारिक जुन म काम गर्छु त्यो कामलाई उनले एप्रिसिएट गर्दै रहे पहिलादेखि नै, बिहा गर्नुभन्दा अगाडिदेखि नै हो। त्यसपछिबाट झन् उनले एउटा सम्हालिदिएकी छिन्, सबै चिज गरिदिएकी छिन्। कहिलेकाहीँ म विचलित हुन खोज्छु, अझ पनि खुट्टा तान्ने पछार्नेहरू हुन्छन् होइन, अनि त्यस्तो सामना गर्छिन्। जस मलाई त्यस्तो छैन होइन। र अघि नै उसले भनेको कुरा चाहिँ नि मैले जसरी अरूलाई जे सम्बन्ध बाउ आमा छोरा छोरी भनेर चाहिँ नि इज्जत दिएर आफू टाउकोमा राखेर अगाडि बढाउँछु, ती व्यक्तिहरूले नबुझ्दाखेरि उसले भने जस्तै होइन, जसले बुझ्न सक्दैन, जसले चिन्न सक्दैन, बुझेर बुझ पचाउँछ र बाहिर आफ्नो स्वार्थको लागि भनौँ न एउटा अरूलाई पनि लिलाम भइदिएको हुन्छ, यो बालै छैन नि, यो को हो र के हो र, आफ्नो स्वार्थ पुरा भएको होइन भन्ने खालका व्यक्तिहरूले बाउ आमा छोरा छोरी अथवा त्यस्तो खालको सम्बन्धको पालना गर्न नसक्दा पतन चाहिँ निश्चित छ, धेरैको देखाएको छु होइन। र मैले चाहिँ आफ्नो साइडबाट सबैको लागि गर्नुपर्ने मैले गरे पनि छु जस्तो लाग्छ मलाई। सी is असाध्यै ग्रेट वाइफ साँच्चै।
ओके, अन्तिममा पनि छौँ होइन तपाईँहरूको।
रुनु चाहिँ हुँदैन, रुनु चाहिँ हुँदैन भन्छु म, फेरि म बिन्दाकै हिसाबले पनि भन्छु होइन, त्यता दर्शकहरू हुनुहुन्छ होइन, नरौ।
होइन, म खासै रोदिनँ। आज अब समय नै त्यस्तै, दिनै त्यस्तै पऱ्यो। र बुवाले भनेको त्यही जहिले पनि याद आउँछ, तँलाई 16 क्लाससम्म पढाउँछु भन्नुहुन्थ्यो, त्यो शब्द आज फेरि याद आयो।
16 क्लाससम्म म पढाउँछु, 16 क्लाससम्म होइन। अब
ओके, अब चाहिँ प्लानिङहरू चाहिँ के कस्ता छन् दाइ? बेवारिसीको नाममा धेरै पैसाहरू उठाएर खाइए भनेर पत्रिकाहरूमा पनि मजाले छापिरहेका छन्। अहिले पछिल्लो समय तपाईँहरू पनि बोलिराख्नु भएको छ।
बल्ल बुझ्यो राज्यले, बल्ल देख्नुपर्ने व्यक्तिहरूले देखेछन्, बल्ल अब चाहिँ थाहा मान्छेहरूले थाहा पाएछन् क्या। त्यो भएर के अरे यो बुझ्नुपर्ने व्यक्तिहरूले बुझेछन्, लेख्नुपर्ने मान्छेहरूले लेख्न थाले, भनिदिनु पर्ने मान्छेहरूले भनिदिनु थाले। एकजना हाम्रो अफिसतिर नै आइरहनुहुन्छ, उहाँले पनि व्यापारीको नाउँमा ती एक दुईजना बच्चा बच्ची लिएर उहाँ साटोबाटमा 5 लाख 2 लाख 3 लाख त माग्न गइदिरहने अरे, काम के पनि नगर्ने होइन, अनि चन्दा माग्न जाने होइन। अनि तपाईँलाई यो ठाउँसम्म पुऱ्याउने विनयजङ कहाँ हुनुहुन्छ, तपाईँसँग किन हुनुहुन्न भन्दाखेरि अहिले छैन यताउति भन्दै भनेपछि उहाँ हो व्यवहारिसी भन्ने शब्द हामीले सुनेको र उहाँले गरिरहेको काम देखेको वर्षौँदेखि हामी हो होइन, हामीले देख्या हो। त्यो भएर अहिले अब उहाँ नै हो एउटा व्यवहारिसीको लागि, उहाँले चाहिँ नि गरेको हामीले देखाएको छौँ होइन। त्यो भएर उहाँ नभइकन हामीले तपाईँलाई चन्दा अथवा यो दिन सकिँदैन, असाध्यै सत्यको भनिदिनु भएछ। मेरो अफिसमै आएर पनि भन्नुभयो होइन, अनि यस्तो यस्तो पनि भएको थियो भनेर। अनि यसरी व्यवहारिसीको लागि बाहिर बसेर काम गर्नुहोस्, असाध्यै काम गर्नुहोस्। म त सबैलाई अगाडि मैले बढाएको होइन र अगाडि छोरी भनेर टाउका टेकेर अगाडि बढाएको, दाई भनेर टाउका टेकेर अगाडि बढाएको, बहिनी भनेर टाउका टेकेर अगाडि बढाएको, भाइहरू साथीहरू 52वटा जिल्लामा अहिले पनि हाम्रो 25-26 जना त महिलाहरू छन्, यङ इनर्जेटिक महिलाहरू जो निस्वार्थ होइन। केही सानो एउटा कार्यक्रम गर्नु पऱ्यो भनेदेखि विनयजङ बस्नेत हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ र हाम्रो चाहिँ संस्थाको चाहिँ केन्द्रीय अध्यक्ष, उहाँले गर्दाखेरि नै आज हामीले यो चाहिँ सेवा गर्न पाइरहेको छौँ भन्नुहुन्छ। मैले तपाईँले जिल्लामा गरिरहनु भएको छ, तपाईँले गर्नुहोस् न भन्छु। तर उहाँले गर्दाखेरि भन्नु त्यो मान्छेले आफूले टेकेको लट्ठी, आफूले उक्लेको भर्याङ, आफूले समातेको हाँगो होइन कहिले पनि बिर्सिनु हुँदैन क्या होइन। भनेपछि अनि त्यो भएर यसमा चाहिँ नि अब व्यवहारिकहरूको कुराहरू आइहाल्यो होइन, त्यो नगरिदिनु। आफूले आफूलाई ढाड्न सकिँदैन, व्यवहारिक आत्माहरूलाई ढाड्न सकिँदैन। त्यो चाहिँ अब र देश विदेशमा रहने बस्नेहरूलाई पनि थाहा छ होइन, उहाँहरूले पनि त्यस्तो भइहाल्यो भने अथवा त्यस्तो खालको छन् भनेदेखि अब चाँडै आउँदैछ, अरू पनि आउँछन्, धेरै धेरै आउँदैछन्। म त सहर बसिरहेको छु होइन। त्यो जनआस्थाले अस्ति पत्रिकाले छापिदिइसकेपछि मैले फोन गरेँ होइन, यो के कसो हो भन्दाखेरि यो हामीलाई थाहा छ नि त होइन भनेपछि होइन भने तपाईँले होइन भन्नुहोस्, खण्डन गर्नुहोस् होइन। तपाईँ जति यो व्यवहारिक भने यो यस्तो चिज हो, त्यही भएर चाहिँ नि यसमा हामीले चाहिँ नि यसरी उ भयो भनेपछि त्यसपछिबाट धेरैजना व्यक्तिहरूले फोन गर्नुभयो, धेरैजनाले होइन, यस्तो भएको थियो, यसरी आएको थियो, हाम्रो यो भएको थियो, यसरी मागिएको थियो भन्ने कुरा अब आजसम्म मैले कोहीसँग मागिनँ क्या, चन्दा दिनुहोस् भनेर मागिनँ होइन। एउटा श्रद्धाको काम, धर्मको काम, पुण्यको काम हो होइन। यो आफूले सकेसम्म आफू रित्तिएर गर्ने हो, छैन भनेदेखि राज्यलाई भन्ने हो, ए राज्य लौ न होइन, यो यति गरौँ भन्ने हो। अनि त्यो एक करोड ऋण लिएर भए पनि जसरी भए पनि गर्नुपर्छ, तर चन्दा मलाई यो यति गर्दैछु, फेसबुकमा पाटन अस्पतालको 20वटा लास जलाउनु पऱ्यो, मलाई पैसा भएन, लास जलाउनलाई सहयोग गरिदिनुहोस् भनेर फेसबुकमा स्ट्याटसै लेखेर नि पैसा मागिएको देखियो। त्यहाँको लास अस्ति गएर 30वटा एकैचोटि जम्मा भयो। त्यो लिएर आएर 2-3 वर्ष अगाडिदेखिको लासहरू 30वटा जम्मा भएछ होइन। अनि त्यो लिएर आएर मैले सद्गत एकैचोटि गरेँ, 30 32वटा थियो अझ, दुईवटा सानो गरेर सानो दुईवटाहरू पनि थिए, त्यो लिएर आएर पशुपतिमा चाहिँ सद्गत गर्यो।
35वटा।
अनि त्यही लासको नाउँमा धेरैजना व्यक्तिहरूसँग पैसा लिइयो, फेसबुकमा लेखेर सहयोग ल्याउनु भएर चन्दा दिएर गरियो। अनि यो किन गर्छन्? कुरा पैसाको आयो, पैसाको कुरै भएन यहाँनिर, तर काम गरिदिनु पऱ्यो। मैले सबैलाई अगाडि बढाएको हो नि, आएर मजासँग काम गरिदिएर होइन हो भनेदेखि त झन् सजिलो हुन्छ, झन् राम्रो हुन्छ। तर पेसै बनाएर यसलाई यो व्यवहारिक भनेपछि मान्छेहरू सिम्प्याथी हुँदो रहेछ, अनि मान्छेले पैसा दिँदो रहेछन्, अनि यो भनेर चाहिँ गरिसकेपछि अनि त्यसले चाहिँ असाध्यै त्यो पितृको आज बाउ खुवाउने औँसीको दिन हो नि त होइन, मरेर बाउलाई पनि जानुपर्छ, मलाई पनि जानुपर्छ, उसलाई पनि जानुपर्छ, मेरो बाउ मरे होइन भनेपछि कमसेकम त्यो नगरिदिनुहोस्।
सबै भन्नुपर्छ।
बिचमा हुने डिजास्टरहरू फेरि हुन्छन् नि, फेरि त्यसले असाध्यै नराम्रो सामना गर्नुपर्छ, त्यो भएर त्यस्तो नगरिदिनुहोस्। आज बाउ खुवाउने, किनकि मेरो बाउको मृत्युदेखि सुरु भएको मैले सुरु गरेको काम हो यो। अनि बिचमा म आफै व्यवहारिक भएँ, अब त्यो थाहा छँदैछ होइन। अनि त्यसपछिबाट मैले त्यो एउटा मनदेखि गरेको कामलाई होइन इमान्दारीपूर्वक जसले गरिदिनुहुन्छ, निस्वार्थ तरिकाले जसले गरिदिनुहुन्छ, आउनुहोस् संस्थामै बसौँ। अझ मसँग त धेरै परिकल्पनाहरू छन्, किनभने 12 वर्षसम्म व्यवहारिक भन्दाखेरि मैले प्रत्येक जिल्ला, प्रत्येक ठाउँ, प्रत्येक नगर भनौँ न कुन ठाउँमा कस्ता खालका व्यवहारिक हुँदो रहेछन् होइन। तपाईँको अझ बोर्डरतिर हो भनेदेखि त्यो बेग्लै प्रकारको भनौँ न व्यवहारिक भनेपछि त्यो अवधारणा मसित छ। म उहाँहरूलाई अझ नयाँ कोही आउनुहुन्छ भनेदेखि हामी छुट्टै गर्छौँ भन्नुहुन्छ भनेदेखि यो तरिकाले यसरी यसरी गरौँ न, अनि व्यवहारिकहरू निमिट्यान्नै हुन्छन्, यसरी गरौँ भनेर बरु म आइडिया दिन्छु। त्यसरी एउटा विनयहरूलाई अथवा त्यो भनौँ व्यवहारिकहरूलाई स्वार्थ बोकेर थोरै पैसाको लागि, पैसै चिज सबै चिज होइन, मर्ने लाने होइन, त्यो नगरिदिनुहोस् होइन बच्चा बच्चीहरू होइन।
हस्, अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ दर्शकले?
त्यही भएर मैले
अन्तिममा त्यो सबैजनालाई एकदम फादर्स डेको धेरै धेरै शुभकामना दिन चाहन्छु। मलाई जन्म दिने मेरो बुवालाई पनि एकदम सम्झेको छु, अनि मलाई कर्म दिने जो पिता समान व्यक्ति हुनुहुन्छ उहाँ सबैजनालाई शुभकामना। अनि विशेष गरी चाहिँ के भन्न चाहन्छु भनेदेखि आज फादर्स डे होइन, बिनय सरलाई चाहिँ एकदम ठुलो रहर थियो क्या, छोरीले फादर्स डे मनाओस् भनेर। तर छोरी चाहिँ सानै छिन्, बोल्न नसक्ने छिन् अहिले होइन। उहाँलाई चाहिँ सन्तान छोरा छोरी भनिसकेपछि असाध्यै माया गर्ने क्या। अस्ति छोरी र म ठ्याक्कै बिहानको समयमा बाहिर घुम्न गएको थियौँ, यति धेरै माया कि उहाँलाई छोरीको होइन, बाहिर अर्को बच्चा रोएको रहेछ क्या। अनि उहाँ चाहिँ माथि दौडेर आएर भर्याङबाट तल लड्नु भएको रहेछ। त्यो चाहिँ मलाई पछि एकजना दिदीले भन्नुभयो, अनि मलाई लाग्यो क्या उहाँले आफ्नो बच्चा छोरी भनेपछि कति माया गर्नुहुँदो रहेछ होइन। त्यो माया चाहिँ मैले उहाँमा देखेँ। त्यसैले उहाँले चाहिँ धेरैजनालाई, धेरै छोरीहरूलाई एकदम धेरै माया गर्नुहुन्छ, जसलाई जुन स्थान दिनुभएको छ त्यो स्थान, त्यो सम्बन्ध चाहिँ उहाँले निर्वाह पनि गर्नुहुन्छ क्या होइन। त्यो हिसाबले उहाँलाई चाहिँ अरू सम्बन्धभन्दा पनि बाउ छोरी भन्ने सम्बन्ध चाहिँ अथाह धेरै प्रेम छ उहाँलाई। त्यही भएर होला सायद भगवान्ले फेरि पनि घरमा छोरी नै दिएको छ। भन्छ नि त, उहाँले छोरी भनिसकेपछि यति मोह गर्नुहुन्छ कि होइन भने हामीलाई छोरा पनि प्राप्त हुन सक्थ्यो होइन। जसले छोरीलाई माया गर्छ, जसले छोरीलाई इज्जत दिन्छ, जसले छोरीलाई सम्मान दिन्छ, त्यसैको घरमा फेरि पनि पुनः छोरीको आगमन भएको छ। त्यो हिसाबले चाहिँ अब बुवा हुनेहरूलाई पनि एकदम धेरै शुभकामना, नहुनेहरूलाई पनि सम्झिन्छौँ होइन। कसैले पनि आफ्नो बुवाको नामलाई गिराउने काम चाहिँ नगर्नुहोला। सबैजना एउटा असल सन्तान भएर होइन, एउटा बाउ बच्चा अथवा छोरा बाउ छोरी बाउको सम्बन्धलाई चाहिँ अझै बलियो बनाएर जानु होला। हाम्रो त बुवा हुनुहुन्न, अहिले महसुस गर्छौँ, तपाईँहरूले चाहिँ त्यो महसुस गर्नु नपरोस्।
म चाहिँ नि यस्तो हो, अन्तिममा मैले उसले भनिहालेँ, म उसले भने नि नबनाऊ भन्ने कुरा पनि कतिपय कोटिन्छन्।
हस् त।
म चाहिँ नि छोरी भनेपछि चाहिँ नि म छोरी जब मेरो छोरी सानी भइन् जन्मिन् त्यो बेलादेखि म छोरीबाट पर भएको मान्छे क्या। मेरो आफ्नै अवस्था व्यवहारिक थियो, बेसहारा थियो, मेरो आफ्नो ताल त्यस्तै थियो। त्यो बेलामा जसलाई एउटा हुन्छ नि त्यो बेला बिचमा मेरो छोरी चाहिँ मामुघरैतिर बसिन्, मेरो जुन ओरिजिनल छोरी पहिलाको। अनि भइसकेपछि छोरीलाई मैले नजिकबाट गर्नुपर्ने त्यो स्नेह, त्यो अभिभावकत्व मैले गर्न सकिनँ, पाइनँ। अनि मलाई छोरी भनेपछि चाहिँ नि होइन एउटा हुन्छ नि एउटा इज्जत दिएर होइन एउटा उ गरौँ जस्तो लाग्छ। अनि त्यो भएर म विशेष गरी छोराछोरीहरू असाध्यै यिनको पनि भगवान्ले पनि त्यही तरिकाले त्यही बुझेरै होला छोरी घरमै दिएको छ, मेरो रगतको छोरी हो होइन। कतिलाई मैले आफ्नो छोरी भने, कतिलाई सडकबाट टिपेर ल्याएर छोरी बनाएर पूजाले, मैले पवित्राले राख्यो, इज्जत दियो, मान दियो, सम्मान दियो होइन। तैपनि त्यो आफ्नो ठाउँमा छ। तर इज्जत गर्दा गर्दै पनि कहिलेकाहीँ होइन आफै अपमानित हुनुपर्ने अवस्था पनि सिर्जना भएको हो। तैपनि आजको दिन सबैलाई धेरै धेरै सम्झना छ। मेरो मृत्यु भएका बुवा आमाले पनि हेरिरहनु भएको, सुनिरहनु भएको जस्तो लाग्छ मलाई। अनि मैले ती आत्माहरूलाई जसै जतिजना आत्माहरूलाई मैले व्यवहारिकहरूलाई लागबती दिएँ, पूजा हामी सबैजना मिलेर। तीमा पनि धेरै बाहरू पनि थिए होइन, ती मृत्यु भएका धेरै बाहरू थिए, धेरै आमाहरू थिए। ती मृत्यु भएकाहरूले पनि माथि बसेर हाँसिरहेको जस्तो लाग्छ। अनि त्यो भएर उनीहरूलाई पनि सम्झिन चाहन्छु। विशेष गरी मलाई जन्म दिने बुवा आमा होइन, मेरो बुवाले पनि मलाई भन्नुहुन्थ्यो होइन, त बाबु, मेरो बुवाले भनेको कुरो चाहिँ बिर्सिन्न आज होइन। म पनि हामी अन्तर्जातीय नै विवाह गऱ्यौँ, तर मेरो मम्मी र बुवा, मेरो मम्मी बित्ने बेलामा चाहिँ नि बुवाले भन्नुभएको थियो, मेरो बुवालाई, मेरो आमाको नाम उर्वशी, अनि मेरो बुवाले उरे उरे भन्नुहुन्थ्यो, हेर उरे त्यहाँदेखि मलाई बेला बेला भन्थिस् होइन। तर मेरो बुवा मम्मी बित्नुभन्दा थोरै अगाडिको कुरा, किन मम्मीलाई गाह्रो भइसकेको थियो। तैँले भन्थिस् नि ल अब यो हाम्रो चाहिँ वर्तमान गरिदिनु भयो। अनि वर्तमान गर्ने बेलामा चाहिँ नि अनि बुवाले कसम खानुभएको थियो मम्मी, हामीलाई थाहा थियो त्यो, मलाई अझ पनि याद आउँछ। मेरो आमाले के भन्नुहुन्थ्यो भनेदेखि यो ठुलेले, म ठुलो छोरो भएर ठुले भन्नुहुन्थ्यो, जुन जातसँग जोसँग जस्तोसँग बिहा गर्ने हकमा चाहिँ नि तपाईँले वर्तमान गरिहाल्नु हो, अब बिहा चाहिँ नि जोसँग गर्छ यसले होइन, अन्त बिहा गर्न चाहिँ नि रोकटोक नगर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अनि बुवाले पनि मलाई त्यो बेला यसले बिहाको मामिलामा म यो गर्दिनँ, त ढुक्क होस् भनेर भन्नुहुन्थ्यो। त्यो भएर आज पनि बुवाको त्यो कुराले पनि हो कि होइन, हामी अन्तर्जातीय विवाह गऱ्यौँ अनि बुवा हुनु भएन होइन, तैपनि मैले माघे विवाह गरेँ अनि बुवाले पनि खुसी भएको जस्तो लाग्छ। त्यही भएर मेरो ठुलो बुवा, ठुलो आमा, बुहारी, भाइहरू होइन, मेरो भाउजूहरू, मेरो परिवार छ नि जति पनि परिवारहरू असाध्यै खुसी हुनुहुन्छ। कहिले पनि अन्तर्जातीय विवाह हो यिनीहरूको भनेर महसुसै हुन दिनु भएन होइन, असाध्यै इज्जत गर्नुहुन्छ। अनि बुवा पनि त्यही कुराले पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ होइन। बुवालाई यहीँबाट भन्न चाहन्छु म, उसको बुवा, मेरो ससुरो बुवा र मेरो बुवा, उसको ससुरो बुवा होइन, उहाँलाई पनि यस आत्तिनु पर्दैन होइन। अब उहाँको छोरीले एउटा मलाई अभिभावकत्व जस्तो गरिदिनु भएको छ, मैले आफै गर्नुपर्ने म आफू गर्छु। त्यो भएर चाहिँ नि यो हुन्छ नि प्रत्येक अभिभावकलाई पनि अन्तर्जातीय विवाहमा चाहिँ नि भेदभाव कहिले पनि नगरौँ आजको दिन होइन, जातीय विभेद गर्ने काम पनि नगरौँ होइन। आजको दिनबाट चाहिँ नि बाउबाउहरू मिलेर आफ्नो छोराछोरीको चाहिँ नि माघी भनौँ न विवाह गर्ने क्या, अन्तर्जातीय पनि माघी चाहिँ विवाह गरेर एउटा उत्सव मनाएर चाहिँ नि अन्तर्जातीय विवाह गर्ने चाहिँ नि आजको दिनबाट बाउबाउहरूले पनि त्यो गरिदिनु पऱ्यो क्या होइन। अनि मुखले चाहिँ नि भन्नुहुन्छ, त्यही भएर चाहिँ बुवाहरूलाई पनि सबै बुवाहरूलाई भन्न चाहन्छु, जातीय विभेद कहिले पनि नगरौँ होइन। र आफ्ना बच्चाहरूप्रति जति उत्तरदायी हुनुहुन्छ बच्चाहरूले पनि त्यति नै उत्तरदायी हुनुपर्छ।
कान्तिपुर पार्टी।